सुनका बाला झुल्छन्, जहाँ इन्द्रधनु झर्छन्, जहाँ सुनका बाला झुल्छन्, जहाँ इन्द्रधनु झर्छन्, डाँफे मुनाल रम्दै पहराले प्रीत लाउँछन्। त्यही हो मेरो देश नेपाल, त्यही हो मेरो देश नेपाल। जन्मे बुद्ध यहीँ नै, विश्वलाई शान्ति बढाए।
उहाँ मिडिया इन्टरनेसनलका अध्यक्ष हुनुहुन्छ र यो कार्यक्रमको आयोजक क्यापिटल इन्टरटेनमेन्ट चाहिँ यो संस्था अन्तर्गत रहेको छ, यसको अध्यक्ष उहाँ हुनुहुन्छ। त्यसैगरी आजका विशेष अतिथिका रूपमा नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानका पूर्व उपकुलपति, सङ्गीत रत्न, जनजनका प्रिय सङ्गीतकार, जनप्रिय सङ्गीतकार शम्भुजित बास्कोटाज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यसैगरी अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज अनेसासका पूर्व अध्यक्ष साहित्यकार राधेश्याम लेकालीज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। हाम्रा विशेष अतिथिज्यूहरू आउँदै हुनुहुन्छ, बाटोमा हुनुहुन्छ सायद, उहाँहरू आएपछि म आसन ग्रहण गराउने नै छु। र हामीले आज आमन्त्रण गरेका अतिथिज्यूहरूको उपस्थिति बाक्लो देखिरहेको छु मैले। र सबैको नाम म सरसर्ती लिन्छु, आसन ग्रहणका लागि उहाँहरूलाई अनुरोध गर्दछु। समय व्यवस्थापनका लागि पनि मलाई यो गर्नुपर्ने बाध्यता भयो। चलचित्र कलाकार सङ्घका उपाध्यक्ष, लेखक तथा निर्देशक मोहन निरौलाज्यूलाई म आसन ग्रहणको लागि अनुरोध गर्दछु यथास्थानमा। नेपाल साङ्गीतिक सङ्घका अध्यक्ष मिलन मोक्तानज्यूलाई आसन ग्रहणका लागि अनुरोध गरेँ। सङ्गीतकार राजु सिंहज्यूलाई अनुरोध गरेँ। गायिका मन्जु पौडेलज्यूलाई अनुरोध गरेँ। गायक तथा सङ्गीतकार आशिष अविरलज्यूलाई अनुरोध गरेँ। गायक बुद्धिसागर बस्यालज्यूलाई अनुरोध गरेँ। मन्त्रीज्यू केही समयपछि आउनुहुने भएकोले अलिकति कार्यक्रममा परिवर्तन भएको छ। यति बेला भने आजको मुख्य अवार्ड वितरण कार्यक्रम हामी अगाडि बढाउँछौँ, तर त्योभन्दा अगाडि हामीले राष्ट्रलाई सम्मान गर्नैपर्छ।
सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञानभूमि शान्तिभूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
धेरै धेरै धन्यवाद। त्योभन्दा अगाडि अलिकति परिवर्तन गर्नुपर्ने भयो। महानुभावहरूलाई स्वागत गरिदिनका लागि म कार्यक्रमका निर्देशक सुमन पण्डितज्यूलाई आग्रह गर्दछु।
इन्टरनेसनल सातौँ नेसनल क्यापिटल अवार्डको यो अवसरमा छौँ हामी। आज अध्यक्ष माधव निर्दोषज्यूको आज्ञा अनुसार मैले चाहिँ यो स्वागत गर्न पाएको छु। सम्पूर्ण अतिथिज्यूहरूलाई स्वागत गर्न उहाँको आज्ञाले अघि बढ्दैछु। सम्पूर्ण सङ्गीत प्रेमी, सङ्गीतधर्मी र सङ्गीत अनुरागीहरूप्रति हार्दिक स्वागत गर्दछु। सातौँ नेसनल क्यापिटल अवार्डको यो अवसरमा उपस्थित हुनुभएका सम्पूर्ण अवार्ड विजेता, सङ्गीतकर्मीहरू, सर्जकहरू, गायक गायिकाज्यूहरू र यस अवार्डमा सम्मानित हुनुहुने गायक, गायिका, गीतकार, पत्रकार र सम्पूर्ण समाजसेवामा जोडिनुभएका सम्पूर्ण सम्मानित व्यक्तित्वहरू र आजको लाइफ टाइम अचिभमेन्ट अवार्डबाट सम्मानित हुनुहुने प्रतिष्ठित गीतकार प्राज्ञ उन्नति बोहरा शिला र आज यस कार्यक्रमलाई सम्पन्न गर्नका लागि प्रत्यक्ष अप्रत्यक्ष रूपमा आफ्नो तन मन वचन कर्मले सहयोग पुर्याउनुहुने सम्पूर्ण सहयोगी हातहरूलाई धेरै धेरै आभार प्रकट गर्न चाहन्छु।
प्रमुख अतिथिका रूपमा आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। र यो सम्मान प्रदान गरिदिनका लागि म यति बेला स्टेजमा आमन्त्रण गर्न चाहन्छु आजका प्रमुख अतिथि माननीय सूचना सञ्चार तथा प्रविधि मन्त्री पार्वत गुरुङज्यूलाई म अगाडि आमन्त्रण गर्दछु। त्यसैगरी नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानका पूर्व उपकुलपति सङ्गीत रत्न विशेष अतिथि सङ्गीतकार समुचित बाँसकोटाज्यूलाई पनि आमन्त्रण गर्दछु। धेरै धेरै बधाई छिरिङ भुटियाजी। धेरै धेरै बधाई तथा शुभकामना घनश्याम राजकर्णिकारज्यूलाई। यो अवार्ड प्रदान गरेसँगै थोरै उहाँको कुरा सुनेर हामी मन्त्रीज्यूलाई बिदाई गर्छौँ। अलिकति समयको कुरा आइरहेको छ, यो कुरा हामी बुझ्छौँ पनि। उहाँले समय दिनुपर्ने हुन्छ, विशेष गरेर राज्य सञ्चालनका सम्बन्धमा। र लाइफ टाइम अचिभमेन्ट अवार्ड हामी यस्ता व्यक्तित्वलाई गर्दैछौँ जसले विगत लामो समयदेखि गीति लेखनमा निकै ठुलो योगदान पुर्याउँदै आउनुभएको छ। मैले धेरै बोल्न पर्दैन, हामीसँग श्रव्य दृश्य सामग्री छ। त्यो श्रव्य दृश्य सामग्रीले नै सबै कुरा बोल्छ र यो प्ले गरिदिनका लागि म प्राविधिक साथीहरूलाई।
जहाँ सुनका बाला झुल्छन्, जहाँ इन्द्रधनु झर्छन्।
विक्रम सम्वत 2012 सालमा धौलागिरी अञ्चलको बागलुङ जिल्लास्थित गलकोटमा पिता डाक्टर हर्षबहादुर बुढा र माता पुष्पावती बुढाको कोखबाट जन्मिएकी एउटी नारी, जो समाजका लागि अनवरत रूपमा बाल्यकालबाटै सक्रिय हुन थालिन्। जस्तो नाम उस्तै कर्म, उन्नति। कहिले नमेटिने शिला। समाजका लागि उहाँ जस्तै बन्नुपर्छ भन्ने हजारौं नारीका निम्ति अटल बनेको नाम हो उन्नति बोहरा शिला। उनी सानै हुँदा उनको परिवार बसाइ सरेर रूपन्देहीको रानीगाउँ आएपछि उन्नतिको बाल्यकाल रूपन्देहीमै व्यतीत भएको पाइन्छ। डाक्टर हर्षबहादुर एउटा समाजका चम्किला तारा थिए। विभिन्न स्कुल र कलेजहरू स्थापित गर्दै सामाजिक कार्यमा सक्रिय भएका हर्षबहादुरका पदचापहरूलाई पछ्याएर समाजसेवाका निम्ति धेरै सिर्जनाहरू पस्किएकी उन्नति आफ्नै बुबाको प्रेरणामा अगाडि बढ्न थालिन्। फलस्वरूप आफ्नै बुबाको नामबाट डाक्टर हर्षबहादुर बुढामगर स्मृति प्रतिष्ठान स्थापना गरिन्।
ए आमा, मेरा मुटुका भक्कानाहरू अझै सकिएका छैनन्। ए आमा, मेरा मुटुका भक्कानाहरू अझै सकिएका छैनन्। मस्तिष्कमा आएका भावुक कल्पनाहरू अझै रित्तिएका छैनन्।
बचपनबाटै कविताहरू लेख्न थालेकी उन्नतिले 11 वर्षको उमेरमा आमा म हारेकी छैन शीर्षकको बाल कविताबाट जिल्लामै उत्कृष्ट हुन पुगिन्। 17 वर्षको उमेरसम्म आइपुग्दा उन्नति गीतकारका रूपमा अघि सरिन्। त्यसपछिका दिनहरूमा विभिन्न कार्यक्रमहरूमा मानिसहरू उन्नतिका कविता र गीत सुन्नकै लागि पछ्याउने गर्दथे। 2031 सालमा हालका वरिष्ठ राजनीतिज्ञ दीपक बोहरासँग वैवाहिक जीवनमा बाँधिएपछि उन्नतिको यात्रा साहित्यसँगै समाजसेवामा पनि उत्तिकै सक्रिय हुन थाल्यो। हरेक व्यक्तिले बुझ्न सक्ने, देशको भाव बोल्ने अनि हरेकले आफ्नै गीत हो भनेर महसुस गर्न पाउने उन्नतिका गीतहरू एकपटक सुनेपछि पटक पटक सुन्न जो कसैलाई पनि मन लागिहाल्छ। एउटा समय थियो देशबाट शान्ति, माया र ममता हराइसकेको थियो, जुन समयमा उन्नतिले एउटा यस्तो गीत सृजना गरिन् जुन गीत नसुन्ने नेपाली सायदै होलान्।
फर्किआऊ शान्ति तिमी लाली गुराँस भन्छन्, फर्किआऊ शान्ति भन्दै डाफे मुनाल रुन्छन्।
समय, काल र परिस्थितिलाई सृजनामै ठ्याक्कै ढाल्न सक्ने क्षमता भएकी उन्नतिसँग नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानमा सङ्गीत विभाग प्रमुख रहेर काम गरेको समेत अनुभव रहेको छ। नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानको आजीवन सदस्य रहनुभएकी उन्नति बोहरा शिला नातिकाजी स्मृति समाज, नारी साहित्य प्रतिष्ठान, अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज सहित दर्जनौं राष्ट्रिय अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूमा आबद्ध हुनुहुन्छ।
मेरा आसक्तिका भावना तिमीले बुझ्न सकेको भए।
छिन्नलता गीत पुरस्कारबाट सम्मानित हुने पहिलो महिला रचनाकार उन्नति सुप्रबल जनसेवा श्री पदक, प्रबल गोर्खा दक्षिण बाहु, विश्व नारी नेपाली साहित्य पदक, सत्यमोहन जोशी शताब्दी महोत्सव पदक जस्ता थुप्रै राष्ट्रिय तथा अन्तर्राष्ट्रिय पुरस्कार एवं सम्मानहरूबाट सम्मानित भइसक्नु भएको छ। उहाँका साहित्य सृजना र रचनाहरू 2 दर्जन बढी संग्रहमा रूपान्तरण भइसकेका छन् भने प्रकाश हुन बाँकी र रेकर्ड हुन बाँकी सृजनाहरू पनि उत्तिकै मात्रामा रहेका छन्। कैयौं नारीका लागि उत्प्रेरक व्यक्तित्व उन्नति बोहरा शिलाज्यूलाई यस वर्षको National Capital Lifetime Achievement Award 2077 प्रदान गर्न पाउँदा हामी निकै हर्षित भएका छौँ।
धेरै धेरै धन्यवाद। लाइफ टाइम अचिभमेन्ट अवार्डबाट आज को सम्मानित हुँदै हुनुहुन्छ, यहाँहरूले यो जानकारी पाइसक्नु भएको छ। प्रतिष्ठित गीतकार उन्नति शिला बोहरा, उहाँका सन्दर्भमा जति पनि शब्द हामीले खर्च गऱ्यौँ या मैले यहाँ उद्घोषणका क्रममा शब्द खर्च गर्नुपर्ने आवश्यकतै रहेन, श्रव्य दृश्य सामग्रीले त्यो सबै भनिसकेको छ। र ती शब्दभन्दा पनि उहाँले लेख्नुभएको गीतका सानो टुक्रा एक लाइन मात्रै त्यहाँ बज्दाखेरि यहाँले जुन हिसाबले तालीको गडगडाहटले सम्मान गर्नुभयो, ती शब्दभन्दा यी ताली अवश्य शक्तिशाली थिए। मलाई आज एउटा महसुस के भयो भने कहिलेकाहीँ शब्दभन्दा पनि कला, साहित्य र स्रष्टाको सम्मानमा ताली सबैभन्दा बलियो आधार हुँदो रहेछ। र म प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यूलाई फेरि अगाडि आमन्त्रण गर्दछु स्टेजमा यो लाइफ अचिभमेन्ट अवार्ड प्रदान गरिदिनका लागि। माधव निर्दोषज्यूलाई पनि म आमन्त्रण गरेँ, सविता पोखरेलज्यूलाई पनि आमन्त्रण गरेँ र सम्मानित व्यक्तित्व प्रतिष्ठित गीतकार उन्नति शिला बोहराज्यूलाई पनि मैले अगाडि यो सम्मान ग्रहण गर्नको लागि आमन्त्रण गरेँ। र यो सम्मान पत्रमा उल्लेख भएको बेहोरा म वाचन गर्दैछु। National Capital Lifetime Achievement Award Shri Unnati Shila बोहराज्यू, प्रतिष्ठित गीतकार, बागलुङको गलकोटमा जन्मिएर काठमाडौँलाई कर्मथलो बनाउँदै मौलिक कला, संस्कृति एवं साहित्यको फाँटमा विगत 4 दशकदेखि निरन्तर कलम चलाउँदै लेखनका माध्यमले यहाँले पुर्याउनु भएको योगदान अतुलनीय छ।
राष्ट्र र राष्ट्रियता, माटो र मुटुसँग सम्बन्धित रहेका सिर्जनाहरूले साहित्य प्रेमीहरूलाई सधैँ ऊर्जाशील बनाउँदै अमर सिर्जनाका माध्यमले नेपाली कला, संस्कृति र साहित्यको क्षेत्रमा उल्लेखनीय योगदान पुर्याउनु भएकोमा यहाँको सृजनशील क्षमताको उच्च मूल्याङ्कन गर्दै सातौं नेसनल क्यापिटल अवार्ड 2077 को अवसरमा यहाँलाई National Capital Lifetime Achievement Award 2077 अर्पण गर्दछौँ। हाम्रो यही शुभेच्छा छ र फेरि पनि हार्दिक बधाई तथा शुभकामना। लाइफ टाइम अचिभमेन्ट अवार्डबाट सम्मानित व्यक्तित्व प्रतिष्ठित गीतकार उन्नति शिला बोहराज्यूलाई। र मैले देखिरहेको छु लोकप्रिय गायिका अन्जु पन्त केही समय अगाडि आइसक्नु भएको थियो, उहाँलाई आसन ग्रहणको लागि अनुरोध गरेँ। आफ्नो भनाइ राखिदिनको लागि म यति बेला सूचना सञ्चार तथा प्रविधि मन्त्री माननीय पार्वत गुरुङज्यूलाई अनुरोध गर्दछु छोटो केही आफ्नो मन्तव्य राखिदिनका लागि।
आज शुभकामना मिडिया प्रालीले आयोजना गरेको यो capital international award, national award जो अवार्डको आयोजना गर्नुभएको छ, यो कार्यक्रमका अध्यक्षज्यू, यस कार्यक्रममा उपस्थित विशिष्ट अतिथि समुजित बास्कोटा र हाम्रो सम्मानित व्यक्तित्व उन्नति शिला बोहरा र अन्य सम्मानित व्यक्तित्वहरू हुनुहुन्छ। सबै व्यक्तित्वहरूप्रति म हार्दिक शुभकामना, बधाई, धन्यवाद व्यक्त गर्न चाहन्छु। कार्यक्रमको आयोजना गर्नुहुने आयोजक र सबै कार्यक्रममा सहभागी सम्पूर्ण सम्मानित कलाकार, राष्ट्रिय व्यक्तित्वहरू, समाजका अगुवा व्यक्तित्वहरू सबैप्रति म हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। पक्कै पनि म यो क्षेत्रको त्यति परिचित व्यक्ति होइन। म यो क्षेत्रमा त्यति धेरै मैले तपाईँहरूसँग घुलमिल हुने गर्ने, तपाईँहरूसँग सहकार्य गर्ने त्यो मेरो अवसर होइन। म एउटा ग्रामीण क्षेत्रबाट, गौरीशङ्कर हिमालको फेदबाट मैले आफ्नो राजनीतिक जीवन, सामाजिक जीवन सुरुवात गर्दा मैले यो क्षेत्रमा त्यति म परिचित भएर तपाईँहरूसँग सहकार्य गर्ने अवसर भएन। तैपनि म कामको सन्दर्भमा र नेपाल सरकारको जिम्मेवारीको सन्दर्भमा सञ्चार तथा सूचना प्रविधि मन्त्रालयको हिसाबले तपाईँहरूसँग सहकार्य गर्ने अवसर मिल्यो। तपाईँहरूसँग त्यस्तै महिला बालबालिका ज्येष्ठ नागरिक मन्त्रीको हिसाबले तपाईँहरूसँग सहकार्य गर्ने अवसर मिलेको छ। पक्कै पनि म यो क्षेत्रबाट समाजमा तपाईँहरूलाई कहिले निराश हुन नपर्ने, सामाजिक हिसाबले तपाईँहरूलाई सम्मान गरिरहने वातावरण बनाएर पत्रकारिता क्षेत्रमा होस्, कलाकारिता क्षेत्रमा होस्, साहित्य क्षेत्रमा होस्, तपाईँ जुनसुकै विधामा होस्, तपाईँहरूले समाजलाई र राष्ट्रलाई पुर्याउनु भएको योगदान यो राष्ट्रप्रति र राष्ट्रियता झल्काउने हिसाबले तपाईँहरूले यो माटो चिनाउने हिसाबले हिजोको दिनमा पनि निर्देशनको निम्ति सधैँ सधैँ तपाईँहरूलाई मन्त्रालयको तर्फबाट पनि तपाईँहरूलाई सम्मान गरेर म कुनै त्यस्तो किसिमको एउटा आयोजना गर्ने नै छु र तपाईँहरूसँग सधैँभरि तपाईँलाई हाम्रो योगदानप्रति राष्ट्रले पनि सम्मान गर्नेछ। आज यो कार्यक्रमले गरेको सम्मान पनि आयोजना यहाँहरूले गर्नुभए पनि पक्कै पनि तपाईँहरूको सम्मानको निम्ति म व्यस्तताको बिचमा पनि नेपाल सरकारको प्रवक्ता हिसाबले, सञ्चार मन्त्रालयको हिसाबले उपस्थित छ। यसलाई पनि राष्ट्रको सम्मानको रूपमा ग्रहण गरिदिनुहोस् भन्नेतर्फ म यहाँहरूको बिचमा निवेदन गर्दै पुनः आयोजकप्रति हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्दै यही कुरो तपाईँहरूको बिचमा राख्दै म बिदा हुन चाहन्छु। नमस्कार।
धेरै धेरै धन्यवाद आजका प्रमुख अतिथि माननीय मन्त्रीज्यू।
शुभकामना मिडिया र क्यापिटल नेसनल अवार्डमा उपस्थित हुनुभएका आजका प्रमुख अतिथिज्यू त जानु भइसक्नुभयो र आफ्नो महत्त्वपूर्ण समय हामीलाई दिएर र यहाँ अन्य उपस्थित अब मैले सम्बोधन गर्दा मेरा प्राज्ञजनहरू, नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानका प्राज्ञज्यूहरू, पूर्व प्राज्ञज्यूहरू, ललित कला प्रतिष्ठानका प्राज्ञज्यू र विभिन्न साहित्य प्रज्ञा प्रतिष्ठानका प्राज्ञज्यूहरू, आजका विशेष सभापतिज्यूलाई मैले अघि अध्यक्षज्यूमा आसनमा हुनुहुन्छ माधव निर्दोषजी, नेपालका वरिष्ठ मैले हेरिरहेको छु यहाँनिर पूर्व अध्यक्ष हाम्रो अनि शासकका राधेश्यामजी हुनुहुन्छ, वरिष्ठ आजका यो लाइफ टाइम अचिभमेन्टबाट सम्मानित हुनुभएका साहित्यकार, गीतकार प्राज्ञ उन्नति बोहरा शिलाज्यू, वरिष्ठ गायिका लोकप्रिय, उनको आवाज सुनेपछि जाँदैन मन अन्त अन्जु पन्त भने जस्तै मन्जु पौडेल बहिनी, मैले अघि विशिष्ट व्यक्तित्वहरू यहाँ देखेको छु, शान्तिप्रिय जसलाई आज सम्मान गर्नु पाएँ, गीतकार, साहित्यकार, पत्रकार र अन्य धेरै यहाँ जसले यो आज आशीर्वादका फुलका केस्राहरूले बुनेका मालाहरू पहिरनुभयो, नेपाली ढाकाले बुनेका यो मफलर लाउनुभयो र खादा लाउनुभयो र सँगसँगै प्रशंसित हुनुभयो। शुभकामना छ तपाईँहरूलाई। मेरो उहाँलाई कहिले गीत गाउन लगाउन पाउला भने मैले चान्स खोजिरहेको छु, कुनै दिन म चान्स पाउँछु होला।
मेरो यो अवसर है।
Thank you madam, राम्रो गीत लेख्नु भएको रहेछ, मैले सङ्गीत गर्न पाएँ। र यो सङ्गीतमा के जादु त पक्कै हुन्छ। र म अब लामो समय के बोल्नु, तपाईँहरूलाई यहाँ धेरै सम्मानित हुनुहुन्छ, कति कार्यक्रम छ, गीतहरू छ, मलाई बोल्नै पर्छ भनेको भएर मैले तानी कुनी जति मेरो मनमा भावना छ त्यो मैले पोखेँ र सबैलाई बधाई छ, शुभकामना छ र खुसी रहनुहोस्, सुखी रहनुहोस्, सङ्गीतलाई माया गर्नुहोस्। All the best, congratulation to all and all. Thank you very much. तपाईँलाई पनि धन्यवाद।
आजको यस गरिमामय यो समारोहका अध्यक्ष महोदय हाम्रा माधव निर्दोषज्यू तथा सम्पूर्ण आयोजक संस्थाहरू तथा आजका प्रमुख अतिथि सञ्चार मन्त्रीज्यू सवारी भइसक्नु भएको छ। त्यस्तै आजका विशिष्ट अतिथि पूर्व उपकुलपति नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठान सङ्गीत रत्न शम्भुजित बास्कोटाज्यू, त्यस्तै हाम्रा पूर्व अध्यक्ष केन्द्रीय अध्यक्ष अनिसासका राधेश्याम लेखानीज्यू। अब मैले सम्बोधन सबैको गर्न थालेँ भने सायद लामो हुन्छ, त्यही भएर मैले समग्रमा आज उपस्थित यस कार्यक्रमलाई सभ्य, भव्य र गरिमामय उत्साहपूर्ण बनाउन पाल्नुभएका सम्पूर्ण साहित्यकार, कलाकार, सङ्गीत क्षेत्रमा, गीत सङ्गीतको क्षेत्रमा आबद्धता हुनुभएका सम्पूर्ण गीत सङ्गीतका धरोहर गायक गायिकाहरू, अन्जु पन्तलाई देख्दैछु। उनी नेपालको एकमात्र अहिलेसम्म आफ्नो स्वरले एउटा किन्नरी भन्न सकिन्छ उहाँलाई, पहिले तारादेवी पछि उहाँलाई भन्न सकिन्छ, त्यस्तै हाम्रो लता मङ्गेशकरजीको पनि उहाँलाई उपमा दिन सकिन्छ। किनभने अहिलेसम्म उहाँले त्यत्तिकै मेन्टेन गरेर नेपाली गीत सङ्गीतको क्षेत्रमा आबद्ध रहेर आफ्नो योगदान पुर्याइराख्नु भएको छ। 11 वर्षको उमेरदेखि मैले कविता वाचनबाट, मैले बाल मन्दिरमा कविता वाचन गरेर जुन यात्रा गरेँ, तर मलाई थाहा थिएन यहाँ पुग्छु भनेर यो अवार्डबाट म सम्मानित हुन्छु। यति ठुलो मेरो एउटा मूल्याङ्कन समाजले, यहाँ कलाकार, साहित्यकार, हाम्रो सङ्गीत क्षेत्रका यी विभिन्न उसबाट पक्षबाट चाहिँ मलाई हुनेछ भनेर मैले कहिले पनि सोचेको थिइनँ। अनि यो आज नारीको सम्मान पनि भएको दिन हो। किन भन्नुहुन्छ भने लाइफ अचिभमेन्ट अवार्ड भनेको नारीले कमैभन्दा कमै पाउने गरेको छ। 2029 सालदेखि मैले गीत लेखेको होइन, 44 वर्ष भनेपछि, तर मैले यो अवार्ड पाउला, म गीत लेखेर गाउला भनेर मैले भनेको होइन। तर यसमा सबभन्दा पहिला त साहित्यिक सिर्जना गर्ने मेरो बुढाले मेरो जुन बाटो देखाउनु भयो, डाक्टर हर्षबहादुर बुढाजी आफै पनि साहित्यकार है, उहाँले जुन बाटो देखाउनु भयो, पढ्नुपर्छ, लेख्नुपर्छ, चेतना जगाउनुपर्छ, समाज र देशलाई केही गर्नुपर्छ, मान्छे भएर जन्मेपछि केही नगरी मर्नु व्यर्थ हो भन्ने कुराहरू जुन झकझक त्यो सानो बच्चादेखि नै दिमागमा हालिदिनुहुन्थ्यो नि, अनि त्यो कुराले चाहिँ म जहिले पनि पढाइ लेखाइ त सिद्धियो, तर म एउटा गृहस्थी जीवनमा बसिरहेको छु, केही गर्न नसकेको जस्तो आफूलाई जहिले पनि एउटा चाहिँ गिल्टी फिल भइरहेको थियो, एउटा चाहिँ ग्लानी बोध भइरहेको थियो। र के गरौँ के गरौँ भन्दा म सानैदेखि गीत कविताहरूमा रमाउने उ गर्ने भएको हुनाले मैले चाहिँ यो गीत र साहित्यलाई चाहिँ मैले यो तानेँ। त्यसमा चाहिँ अघि म एकदम भावविभोर भएँ, किनभने मैले बुवाको उपस्थिति खोजिरहेको थिएँ, तर यहाँहरू सबैको एउटा चाहिँ आत्मीयताले मैले त्यो स्निग्ध एउटा चाहिँ नजिकको एउटा न्यानो माया पनि पाएको जस्तो मैले अनुभव भयो। किनभने यहाँहरूले यो सम्मानलाई स्वीकारेर मलाई चाहिँ एउटा माया दिनुभयो, त्यही नै मेरो लागि चाहिँ जीवनको सफल म मान्छु। मान्छे जन्मन्छ, मर्छ, तर उसले सन्तुष्टि नलिएर मर्ने हो भने उसको जीवनको केही अर्थ रहन्न। त्यो आत्मसन्तुष्टि मैले केही गरेँ, समाजलाई केही गरेँ, देशलाई केही गरेँ, विश्वको लागि भन्ने थोरै मात्रै पनि सन्तुष्टि यदि मनमा हृदयमा लिएर जान्छ भने त्यो मान्छे सफल भन्छु म। अनि मैले के भन्न चाहने, एउटा बुवालाई मैले एउटा आदर्शको रूपमा हेरेँ भने यो जब मैले साहित्य सङ्गीतको यात्रामा मेरो जीवनको एउटा सहयात्री भनौँ अथवा मार्गदर्शकको रूपमा मैले छुटाउनै नहुने आजको यो भव्य सभ्य यहाँहरूको उपस्थितिमा नाम आउँछ सङ्गीत रत्न, मेलोडी किङ, गोल्डन टच, अनेक अनेक नामले लोकप्रिय भइसक्नु भएको सङ्गीतकार। उहाँलाई अलङ्कारहरूको जरुरी छैन, उहाँलाई मान पदवीको जरुरी छैन, शम्भुजित बास्कोटा भनेपछि पुग्छ। उहाँले चाहिँ के गर्नुभयो भने मेरो यो गीत लेखनको क्षेत्रमा, मैले जुन गीतहरू लिएर जान्थेँ उहाँसँग, यति गहिरो भाव छ, यति मर्म छ हजुरको गीतमा, हजुरले यस्तो गीत लेख्नु, यस्तो गर्नु, जुन एउटा मार्गदर्शकको रूपमा, किनभने सबै मान्छे सबै जानकार हुँदैन, सबै मान्छे पूर्ण हुँदैन। त्यस्तै मैले चाहिँ एउटा नारीलाई सम्मान गर्ने व्यक्तित्व जस्तो राधेश्याम लेकालीज्यू भनेर अघि मैले भने नि, उहाँले पनि साहित्य जगतमा जस्तो अब सहयोग गर्ने महिला दिदीबहिनीहरूको अप्ठ्याराहरूलाई बुझेर उनीहरूलाई कसरी अगाडि बढाउने, कसरी उहाँहरूलाई चाहिँ उसमा लाइटमा ल्याउने कामहरू उहाँले धेरै गर्नुभएको छ। त्यही भएर नारी सम्मान, जसले चाहिँ नारीलाई सम्मान गर्छ त्यसले घरमा पनि उसले चाहिँ नारीलाई बुझेकै हुन्छ। त्यही कुरा उसले चाहिँ त्यही संस्कार चाहिँ बाहिर एउटा सङ्घ संस्थामा हामी आबद्ध हुँदाखेरि मान सम्मान गर्ने र हामी त्यो गर्ने गर्दछौँ। अब अरू म भन्दा पनि एउटा चाहिँ मलाई चाहिँ कविता वाचन चाहिँ गर्नै मन लाग्यो। हजुरहरूको अगाडि एउटा कविता वाचन नगरी म गएँ भने आजको सम्मान मलाई चाहिँ फितलो हुन्छ। यसलाई चाहिँ यो के भने अन्यथा नभन्ने गरिदिनु होला प्लिज, किनभने आज मैले एउटा कविता यहाँहरूको सामने म पढ्नै पर्छ। यो चाहिँ 10 वर्ष द्वन्द्व युद्धमा मैले धेरै गीत कविताहरू लेखेको थिएँ। यो चाहिँ मलाई पनि अति नै मनपर्ने एउटा कविता यहाँहरूको अगाडि प्रस्तुत गर्न चाहन्छु। यो सबलाई दुखेछ भन्ने त्यति बेला 10 वर्ष द्वन्द्व युद्धमा सबलाई कसरी दुखेको छ भन्ने कुरामा सबलाई दुखेको छ। नेपाल आमा, नपार छिया छिया यो छाती नेपाल आमाको, नपार छिया छिया यो छाती नेपाल आमाको, घायल भई मर्माहत भएकी छु, सल्झाउन नसकी लडाई भाइ भाइको। आमा, पत्थर बनेका यी आँखाहरूमा रसाउँछन् अझ आँसुका धारा, पत्थर बनेका यी आँखाहरूमा रसाउँछन् अझ आँसुका धारा, कोखको घाउ बल्झेर दुख्छ सम्झेर बलित भएका छोरा। विधवा, अँध्यारै अँध्यारो छ जगत, अँध्यारै अँध्यारो छ जगत, बेसहारा भई धर्मरायको जीवन, हजारौं सिउँदो पुछिँदा पनि झुल्किन्न कहीँ शान्तिको किरण। वृद्ध, धेरै बाँच्न पाए देखौँला छोरा नातिको प्रगति उन्नति, धेरै बाँच्न पाए देखौँला छोरा नातिको प्रगति उन्नति, कसको सराप लाग्यो नि दैव, देख्नु परेको छ बिचल्ली र दुर्गति। युवा, युवाको जोस र जाँगर पनि कुण्ठित भई सेलाएको छ, युवाको जोस र जाँगर पनि कुण्ठित भई सेलाएको छ, सुन्दर सपना सजाउने चाहना सँगै मर्माहत भएको छ। स्कुले बालक, अनिश्चित र अन्धकारमय भविष्य बोकेर हिँडेको छु झोलामा, अनिश्चित र अन्धकारमय भविष्य बोकेर हिँडेको छु झोलामा, के आकांक्षा र उत्साह जन्मेला अशान्त र आन्दोलित मन मस्तिष्कमा। गर्भको बालक, जन्मन पनि पाएको छैन किन म माथि यत्रो वज्रपात, जन्मन पनि पाएको छैन किन म माथि यत्रो वज्रपात, कसलाई बोलाउला बाबा भनी कसको समाउला हात, कसलाई बोलाउला बाबा भनी कसको समाउला हात। धन्यवाद।
धेरै धेरै धन्यवाद सम्मानित व्यक्तित्व उन्नति शिला बोहराज्यू, लाइफ टाइम अचिभमेन्ट अवार्डबाट आज सम्मानित हुनुभएको छ। र अब फेरि पनि हामी अवार्ड कार्यक्रमलाई अगाडि बढाउन चाहन्छौँ। जुरी अवार्ड भिडियो निर्देशक सुगम सङ्गीत, धेरै बधाई तथा शुभकामना। अबको क्रममा पब्लिक चोइस अवार्ड रहेको छ। पुरानो बुलेट जयन्ती
अवार्ड आयोजक, यहाँ मञ्चमा आसीन आदरणीय व्यक्तित्वहरू, सम्पूर्ण व्यक्तित्वहरूलाई मेरो एकमुष्ट अभिवादन। आँसुको अर्थ सिरिज अन्तर्गत भाग 2बाट आज सम्मानित हुने मौका पाएको छु। मेरो प्रिय मित्र।
अवार्ड प्राप्त गर्ने कलाकारहरूलाई म आमन्त्रण गर्दैछु। सर्वोत्कृष्ट गायिका सुगम सङ्गीत थोपा थोपा आँसु, नामै काफी छ, अन्जु पन्त। धेरै धेरै बधाई छ अन्जुजी। थोपा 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 आँसु, अन्जु पन्त, सर्वोत्कृष्ट गायिका सुगम सङ्गीत।
यहाँ उपस्थित हजुरहरू सम्पूर्ण आदरणीय व्यक्तित्वहरू, पत्रकारज्यूहरू, कलाकारज्यूहरू, आयोजक टिम लगायतका सम्मानित व्यक्तित्वहरू र सम्पूर्ण हजुरहरू जति पनि हुनुहुन्छ मेरो आफ्नै परिवार है, सबैलाई नमस्ते भन्न चाहन्छु। अब मलाई पनि नमस्ते बोल्नु परेन त। नमस्ते। साह्रै म त्यहाँ बसेर यति धेरै ताली बजाएँ, यहाँ मन्जुजीले नि यति धेरै ताली बजाउनु भयो, हामी दुईजना मात्रै ताली बजाउनु जस्तो देखियो। तर सम्मानित आदरणीय आन्टी, मेरो शिला पन्त आन्टी, उन्नति बोहरा शिला ज्यू, अघि भर्खरै शिला पन्त आन्टी यहीँ हुनुहुन्थ्यो। उहाँलाई चाहिँ बिचरा एकदम बिमारी पनि हुनुभएको रहेछ र छिट्टै गइहाल्नुभयो उहाँ चाहिँ। अनि उहाँहरूलाई धेरै धन्यवाद पनि दिन चाहन्छु। यहाँहरूको धेरै आशीर्वाद छ, प्रेम छ म प्रति, धेरै धेरै धन्यवाद भन्न चाहन्छु। मेरा आसक्तिका भावना तिमीले बुझ्न सकेको भए, मेरा आसक्तिका भावना तिमीले बुझ्न सकेको भए, मेरा मायाका जाहेरी तिमीले सुन्न सकेको भए, म टुक्रा टुक्रा भई किन छरिन्थे होला, म धुवाँ धुवाँ भई किन पौड्थे होला।
मेरा आसक्तिका भावना
Thank you very much. अब हाम्रो शान्तिप्रियज्यू यहीँ हुनुहुन्छ।
तिमीले बुझ्न सके।
सम्पूर्ण सुरुमा त हाम्रो आयोजक टिमलाई यो सरप्राइजको लागि thank you so much भन्न चाहन्छु। आदरणीय दिजूहरू, दाईहरू, मेरो अग्रज जति पनि महानुभाव हुनुहुन्छ अनि आज यो अवार्डबाट सम्मानित हुनुहुने सम्पूर्णलाई बधाई हार्दिक।
मेरा मायाका जाहेरी तिमीले सुन्न सकेको भए, म टुक्रा टुक्रा भई किन छरिन्थे होला, म टुक्रा टुक्रा भई किन छरिन्थे होला, मेरा आसक्तिका भावना तिमीले बुझ्न सकेको भए।
सम्झी